बनाएको पनि तपाईँलाई देखाउनु पर्छ र?
दिमागको बुद्धि भने कताको बुद्धि भने हो र?
अरू ठाउँ पनि हुन्छ बुद्धि।
बुद्धि भएको भए त एउटा केटा पट्याउने, टिकटकमा लाइभ बस्ने, आजकल जहाँ लभ पर्छ उहीँ भ्युवर थुप्रिन्छन्।
अब पट्याउन त पट्याएको हुन्, अब लुगा पट्याउन जसरी सजिलो छैन, पट्याउन के गर्नु?
यी त अर्का बुढा पट्टाएपछि आजकल त।
अर्काको बुढा पट्याउनु हुँदैन, अर्काले थुकेको थुक चाट्दैन म।
तिम्रो ज्यान दिएर त्यही केटा पनि पाइन्न भयो।
नपाए बरु यत्तिकै बसौँला, बालै छैन।
सिङ्गल पर्छौ?
अँ, मर्छु, के अरे बाँच्छु।
कमल ओली जस्तै। पहिला जना पाम शिव, पहिला जना पाम भन्दै। अनि कसरी बित्यो दिनहरू डनजी?
दिन त यस्तो खतराले बितेको छ कि पनिसमेन्ट गर्दै बितेको छ।
ए, गर्ने बेला रुन्छ पागल, नाटक गर्छ।
कहिले रुएँ भने त तपाईँको पनिसमेन्ट गर्ने बेला रुन्छु म?
हिजो देखेको थिएँ मैले बियर खाएर रोयो कि। पनिसमेन्ट के हो फेरि बियर खाने त पनिसमेन्ट हो कि त्यो मजा हो त्यो? होइन,
मैले खाएको हो त, मैले खाएको हो त।
टिकटक लाइभमा बसेर एट फोर बियर खाने होइन, बच्चा बच्चीले के सिक्ला यार? तिमीहरूको बच्चा बच्चीले के सिक्ला हो?
ए, आमा बाउ त रक्सी खाँदो रहेछ भन्छ, त्यही सिक्छ।
ए बरै के सिक्ला बरै, यो डनको बच्चा बच्ची कस्तो
ए, कस्तो रिस उठ्ने त्यस्तो त्यो म टिकटक लाइभमा मात्र पनिसमेन्ट मात्र गरेर रियल लाइफमा त म केही पनि खान्न, म त देउता हो नि फेरि।
यत्रो हजारौँ मान्छे अगाडि देउता कि देउता हो? यो हजारौँ मान्छेको अगाडि हजारौँ मान्छेको अगाडि खाने हिम्मत राखेको मान्छेले त्यो अब रियलमा झन् के नखाला भन्न सकिन्छ र बा?
के खाने? आमा, आमा कसम दाइ, बियर भनेको चिज हिजो भर्खर छुको मैले खाएको, यस्तो पेट परर।
खाँदा चाउचाउमा नुन त पर्दैन, काँडा परोस् नहुने कुरो।
के थाहा न कुल बोय मेरो भाग्यमा कुल बोय भनेर पारसरी भनेर लेखेको छ कि।
पछाडिबाट।
हार्ट टु हार्ट कनेक्सन पनि भइसक्यो, लभ पनि परिसक्यो।
तिम्रो यो केटी मर्ने यार। ल परेको तिम्रो।
कुलु बेबी, तिमी कता छौ?
ए मेरा बा, एकजना केटा मान्छेलाई कतिले खोज्छौ ए? म त तिमी परेँ यार। होइन, 3 करोड नेपालीहरूमा कुलै मात्र छ र सबै केटी उसको पछि लाग्ने यार। होइन, भाइसँग के छ त्यस्तो जुन हामीसँग छैन यार?
मलाई के भइरहेछ यो आज भोलि?
डन, सबै केटी मान्छे कुलुवाको पछि लगाएर आएर होइन, भाइसँग के छ त्यस्तो जुन हामीसँग छैन?
सुन, सबै केटीहरू भनेको त्यो भनेको पछाडि ब्याकग्राउन्ड त कति आउँछ कति आउँछ, त्यस्तो जब त सेलिब्रेटी भइसकेपछि त कति आउँछ, तर फर्स्ट लभ भनेको फर्स्ट लभ नै हुन्छ नि त। गइजाँदा म हाँस्न नसक्ने स्थितिमा छु क्या।
घडी त बवाल छ है डन, कसले किनिदियो?
कुलु बेबीले गिफ्ट दिएको।
ए रे गफै लागिहाल्यो।
हो।
अब यार जोत्नै पर्यो यार, बाँझो खेत जोत्दा किन यस्तो गफ जोत्छौ यार?
बाँझो खेत खाली नै छ।
झापातिर बाँझो खेत खाली छ रे। बाँझो खेत खाली छ रे। यो बा बाँझो खेत खाली छ रे। होइन, कस्तो खाले खेत कुरा गरेको तिमीले?
जोत्नेवाला खेतको।
अनुहार त एलियन जस्तो छ डन रे आज।
तपाईँले त झन् कहाँबाट उछिटेर आएको चोर जस्तै देखिरहेको छ।
नि गर्दै हाँस्छ यसले।
होइन, तपाईँको त कुन चाहिँ अनुहार देखेर भाउजूले बिहे गर्नु होला भयो होला नि।
अनुहार देखेर बिहा गर्छन् त व्यवहार देखेर बिहा गर्छन्?
तपाईँको अनुहार राम्रो नभए नि कतै कतैको राम्रो होला नि, त्यही भएर बिहे
कतै कतै।
नत्र कसरी बिहा गर्छन् तपाईँले यस्तो चोर जस्तो अनुहारमा?
के बोल्छ के भोटिन यार, डन यार।
जे हो त्यही त बोले त नि। नत्र तपाईँको यो चोर जस्तो अनुहारमा कसले चाहिँ पत्याउँछ भन्नु त? अदाले त छोडेर गयो।
कसलाई?
तपाईँलाई नि। त्यस्तो त्यस्तो अदाहरूले त।
छोडेर गए त्यति राम्रीले त झन् तपाईँको त्यो दारी दारी भएको यस्तो होइन, पुरा चुप्पा खाँदा पनि घोसला जस्तो गरेर छतर छुतर भएको यस्तोमा कसले पत्याउँछ? म चाहिँ पत्याउँदैन। साँच्ची दाइ, तपाईँको यो प्वालभन्दा तल यो चुच्चो किन आएको? कसम यो छुन लगाएर यसले यो छु त्यत्रो छोरा भएर लास पचेको टिकटक लाइभमा आएर लप पर्नु भने चट्याममा झ्याप्प तोरीको फुल देखाउनु पर्ने कि?
अरे बाउलाई।
अझ लप पर्ने कन्ने केटीसँग यस्तो बुढो मान्छे भएर अलिक हेर्दाखेरि बलात्कारी जस्तो देखिन्छ।
के बोल्छ कि आइमे यार, what the means of बलात्कारी यार?
के को अत्याचार भएको कुरा त गरे त नि। गएर मैले चाहेँ भने एकैचोटि त्यहाँ गएर अहिले त्यहाँ शान्ति सुरक्षा अप्नाउन सक्छु।
महानगरले उठाउन नसकेका फोहोर हो। के के बोल्छ?
तपाईँ चाहिँ बरु बालेन शाहले उठाउन नसकेको फोहोर।
अनुहार पनि चेली बेटी बेच्ने जस्तो छ यार।
तपाईँको जस्तो अनि भैँसी उठ्यो जस्तो देखेँ त नि त मेरो।
कति बोलेको यो त गिजे हे यहाँ कतै।
तपाईँ मसँग नबोल्ने कि तपाईँ मसँग बोल्न सक्दैन।
धारे टिकटकलाई बेस्यालाई बनाए यार।
तपाईँको सुन न, तपाईँको यो तपाईँको हाम्रो त होइन, तपाईँको त्यो टिकटक नै रत्न पार्कको अनि
होइन, मान्छेले त उ गरेर त बच्चा भैँसीको बच्चा हुन्छ र नआउने कुरो।
हुँदैन।
कहाँ देख्यौ?
नत्र समाचार किन आयो रोबिनको बच्चा भैँसीले पायो भनेर?
यहाँ पागल भएपछि यार, फरिज हजुर डन झ्याप्छ कि तिमी दिउँसो पनिसन रक्सी खाएको पनि अझै भुलेन तिमीले?
कसम कसम मैले नि मुत खाएको सरी होस्, मैले आज छोकै छैन रक्सीको कुरै नगर्नु मसँग।
मुत खाएको सरी?
मुत खाएको सरी होस्, कसम खाएको भए त कसम खाएको छैन हौ, के साह्रो। एक दिन खायो भन्दा म जहिले खाएको हुन्छ भनेको।
के गाँजा खाएर आऊ र?
ए भगवान्, अहिले म त धेरै न तपाईँको बाजा बजाइदिन्छु है म अहिले।
मान्छेले कता रूप होइन, एक कलौटे पनि लान्न।
यस्तो अनुहार त
यस्ता अनुहारलाई कलौटे पनि लान्न, कलौटे लगायो भने गधा छोरो।
कस्ता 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 राजाहरू पछि लाइन लागेको छस्, मैले बाल पो नदिएको त।
तिमी बाल देखेको ताक्लो भएर हिँड्ने।
बाल नदिएको भने मैले त्यो मतलब नगरेको पो हो त।
तिमीलाई कलौटे लगायो भने भाग्यो के?
त्यो कलौटे त्योसँग को जान्छ? एउटा लाठी पनि जाँदैन।
सम्मान गर बाउको उमेरको।
यत्रोको सम्मान गर्छ। अस्ति मलाई के भनेर थर्काएको थियो त्यसले?
तिमीलाई त शिव पाण्डेले पनि लान्न।
हो?
शिव पाण्डेले।
के को शिव पाण्डेले लान्न? युकेको राजकुमार माग्न आउँदैछ।
युकेदेखि हिरा चोरेर ल्यायो होला, त्यही भएर। तिमीलाई युकेको मान्छेले माग्न आउने? अनि त्यस्तो के छ तिमीमा खास?
मसँग एउटा हिरा छ, मसँग एउटा हिरा छ। हिरा सँगसँगै मसँग एउटा सानो डायमन्ड पनि छ।
ज्यान हेर्दाखेरि बबुल्ला तिग्रा जस्तो खुट्टा। ए, युकेको राजकुमार।
निकिसाले पनि हेर्दैन तपाईँको त्यो थोप्रामा, बरु भाउजूले के अनुहार देखेर बिहे गरेछ के? निकिसाले पनि हेर्दैन तपाईँको त्यो अनुहारमा।
एसियाको डायमन्डले बनाएको मूर्ति पनि मभन्दा ह्यान्डसम हुन्न। के सोच्या त्यस्तो? डायमन्डले बनाएको मूर्ति पनि मभन्दा ह्यान्डसम हुन्न के?
हामी सबै त्यही उत्योबाट त आएको हो।
उत्योबाट मतलब?
डायमन्ड हिरा।
तिमीलाई किन भन्ने?
त्यो त कसले दिएछ? भाउजूले?
हाम्रो गिबिनाजीले हाम्रो श्रीमतीलाई एउटा डायमन्डको उपहार, औँठी दिएको उपहार।
त्यो त तपाईँले दिने हो, कहाँ केटी केटीले दिन्छ?
मेरो भाउजू खुसी भएर दिनुभयो गिबिना सिस्टरले हामीलाई।
त्यो भनेको केटी केटीले दिन मिल्दैन। यसरी लाउँदाखेरि त्यो डायमन्ड त्यो के भन्छ त्यो भन्छ के यो के अरे म्यानेजमेन्ट गर्दाखेरि लगाउँछ।
म्यानेजमेन्ट?
के भन्छ
म्यानेजमेन्ट।
म्यानेजमेन्ट गर्दाखेरि लगाउँछ।
हात निकाल्न मान्छे अर्कै सोच्छ फेरि। म गएँ पागल, यहाँ बसेर क्या पागल हुन्छ म यार।
10 विन स्टिक बनाएर जानु न।
यो मान्छेलाई कसले सिकायो?
जसलाई त्यस्तै जवाब दिनु परेन। आमा, म त उयाबाट जन्मेको रे, उयो पहिला पहिला यस्तो यस्तो यस्तोबाट जन्मेको रे हो।
Women.
छ्या, या होइन, मान्छे कहाँ जन्मिन्छ हामी थाहा छैन र भने के?
पहिला पहिला म भनेको सत्यजुगको मान्छे हो नि त म त, के भन्छ तपाईँभन्दा पनि जेठी हो, मलाई अझ सम्मान गर्नुपर्ने। के भन्छ, अवतारी हो, अवतारी, पटक पटक जन्म लिने।
सत्ययुगको मान्छे?
अँ, सत्ययुगको मान्छे म।
गिठा भ्याकुर खाऊ।
हजुर?
गिठा भ्याकुर खाऊ त्यसो भए।
के हो गिटी भ्याकुर भने?
सत्ययुगमा जन्मिने के तिमी राजा हरिश्चन्द्र थोरै हो?
मलाई सबैले अहिले देउता भनेर पुज्छन्।
ए, देउता भन्छन् के, एक उफ्रिन्छ एक भेउता भन्छन्।
भ्याकुर तर जापानमा छ। ए।
अहिले माल्दा अहिले मुखा मास्क लगाएर स्पाइडरम्यान भएर आउँछन् अहिले।
आउँछ।
ल, इङ्ग्लिसमा कुरा गर।
त्यो बुढा आए के भयो त अनि? म डराउँछु?
के रे?
त्यो बुढा आए म डराउँछु? कस्ता कस्ता कहाँ गए, मुसाको के अरे मुसाको बच्चा दरबार छिरो भनेर जस्तो।
स्पिड खोल गाइस, म पागल हो यार।
गाइस, स्पिड च्यालेन्ज खोल्नु गाइस।
पर्दा के हो र हड्डी बिर्सेको मान्छे?
यो रूपको लागि, यो त्यसको लागि नि अमेरिकाको कोलोराडोको राजा समेत फिदा भएको छ।
छ्या, अनुहार पनि कति नराम्रो।
आफ्नो अनुहार भैँसीलाई के गरे जस्तो देखिन्छ। आफ्नो अनुहार हेर्नु नि, त्यहाँ भैँसीलाई के गरे जस्तो देखिन्छ त्यो।
होस पार बोल, मलाई बुढी सुरु छैन भस्का तिमीलाई।
बिचरा त्यो भैँसीको पाठोले बाउ खोज्दैछ अरे।
हत्तेरी माटोको माल्दालाई पठाइदेऊ। गाई चिन्ता बुझिन फेरि पऱ्यो। ल धन्यवाद छ। ल म जान्छु डन, तिमीलाई गफ सुन्न पागल हुन्छ यार, म गएँ।
ल।